ए अर्को पछि बोल्ने होला नि फेरि। धेरै धन्यवाद छ। मैले भनेको सबै यहाँले मागेर हामी कलाकार बनेको, यहाँ आज नै आएर रमाइलो गऱ्यौँ। सुरुमा धन्यवाद।
धन्यवाद है।
एकदमै हजुरहरूलाई धन्यवाद। अब त्यहाँभन्दा ठुलो कुरा त अरू के नै हुन्छ र।
सम्पूर्ण मिडियाकर्मी साथीलाई धेरै धेरै धन्यवाद। यति धेरै माया बोक्ने हजुरलाई झन् धेरै धन्यवाद।
हजुर।
तपाईँ त छिटो बोल्नुभयो त।
म त एकदम एकदम फटाफट हो कि म त।
फास्ट।
दाइ कस्तो रह्यो यहाँको आज कमेडी सोमा? कतिको हेर्नुहुन्थ्यो कमेडी दरबार?
अब यस्तो आजको कमेन्ट दरबारमा हामी खासै धेरै बोल्न पाइँदैन के अरे। अब हेर्ने हो, साथीभाइलाई चाहिँ रोस्ट गर्नुहुन्छ, हाँस्ने हो, मजाले हाँसियो कि
तपाईँलाई उडाउनु भयो?
कति उडायो उडायो।
के भनेर उडाउनु भयो?
अब अहिले भने के मजा आउँछ र? कमेडी दरबार हेर्दा मजा आउँछ नि त होइन? अब सबैले लामो गरेर गर्नुभयो, हामी एक घन्टासम्म हाँस्यौँ। मैले भनेको छ पहिला नै यसले जसले भेट्दैन भन्छु मैले, जो हाँस्यो त्यसले जित्यो, जो नाच्यो त्यसले जित्यो होइन। सधैँ हाँसिरहनुपर्छ भन्ने मान्छे म त। मेरा कति सिर्जनाहरू कमेडी पनि छन्, मैले कमेडी खालेको सिर्जना गर्छु, गाउँछु, त्यस्तै खाले अभिनय पनि गर्छु। त्यसले गर्दा मलाई कमेडी कार्यक्रममा आइरहँदा मलाई चाहिँ बडो तरङ्ग मिले जस्तो लाग्छ। मैले त्यहाँ पनि भनेको थिएँ, तरङ्ग मिले जस्तो लाग्छ, बडो मजा लाग्छ, रमाइलो लाग्छ।
कतिको हाँस्नु भयो?
म त हाँसी हाँसी गरेँ होला।
भित्र कतिजनालाई ढाल्नु भयो त आज?
अब मैले खासै त्यस्तो मेरो अगाडि ढलेको त देखेन, अब घर घर कोही ढल्नुहुन्छ नि अब। त्यो चाहिँ मैले देख्ने कुरा भएन। अब एकदमै रमाइलो भयो, स्पेसल्ली दाईहरूसँग चाहिँ आउनु पाउँदा दाईहरूको पछि पछि लाएर हिँड्दा चाहिँ अब एकदमै छुट्टै खालको मजा हुँदो रहेछ, खुसी लाग्यो एकदम।
दाइ कस्तो भयो?
असाध्यै रमाइलो भयो। रोस्ट खाना आएको, रोस्ट खाइयो, चिकन तन्दुरी खाइयो, ललिपप खाइयो, होइन, तन्दुरी खायो, के के खाइयो, भयङ्कर रमाइलो भयो, एकदम रिफ्रेस भयो आज।
सबभन्दा धेरै चाहिँ के कुरामा उडाउनु भयो भित्र? के कुरामा रोस्ट पाउनु भयो यहाँले चाहिँ?
मैले चाहिँ अब खास बौला भनेर धेरै, किनभने मेरो अब आइडेन्टिटी, मेरो परिचय नै बौलाले बनेको छ, सबैले बौला गायक भनेर चिन्नुहुन्छ। अब भित्र पनि अब जो आउनुहुन्छ खालि बौला, जो आउनुहुन्छ बौला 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 भनेर रोस्ट खाइयो, धेरै रोस्ट खाइयो, बौला बनाएर गए।
बौला बनाउँछु भन्थे।
हजुर,
तपाईँको यो पहिलो एक्सपिरियन्स होला सम्भवतः कमेडी दरबारको होइन? कतिको हाँस्नु भयो र रोस्ट कतिको पाउनु भयो तपाईँले चाहिँ?
मलाई एकदमै रमाइलो भयो नि। अब मैले अगाडि पनि भनिसकेँ, एक त दाईहरूसँग हिँडिरहेको छु होइन, त्यत्तिकै रमाइलो हुनुभयो। र अब कमेडी सोमा आउँदा चाहिँ एकदमै मजाले हाँस्न पाइयो, एकदमै खुसी लाग्यो।
अब यहाँ भन्ने हो भने त पशुपति शर्मा दाई र रमेशराज भट्टराई दाई चाहिँ बेस्ट फ्रेन्ड पनि हो, एकदमै पुरानो साथी पनि हो होइन? अब पुरानो साथीका केही रमाइला कुराकानी पनि गरौँ न। पशुपति दाई र रमेश दाई हुनुभयो भने चाहिँ त्यो पलहरू कतिको रमाइलो हुन्छ सँगै बस्दा?
फेरि हाम्रो के छ भने यसरी कार्यक्रममा आउँदा बढी खुलेर बोल्छौँ हामीहरू होइन, कतिलाई थाहा छैन। हामी लगभग अहिले कति महिना भेटो रमेश सर? 3 महिना
हामी लगभग 2.5 महिना 3 महिना पछिको भेट हो यो हाम्रो।
आज।
पहिला त सँगै बस्नुहुन्थ्यो, अहिले त छुट्टिनु भयो।
अब पहिला वल्लो पल्लो घर बस्दा नि कहाँ भेट्नु त मलाई आज भेट्नु दिँदैन क्या।
पहिला पनि एउटै घरमा बस्दा पनि, हुन त पशुपति बोलिरहेको छ, एउटै घरमा बस्दा पनि उसको कार्यक्रमको सिलसिलामा ऊ बाहिर हुँदा म घरमा हुन्थेँ, म घरमा आइपुग्दा ऊ बाहिर हुन्थ्यो। एउटै घरमा हुँदा त भेट हुँदैन, अहिले झन् दुईवटा घर वारिपारि छ। अब यसरी नै फुर्सद भएर यसरी नै कुनै कार्यक्रमको सिलसिलामा कुनै कार्यक्रममा बोलाइदिनु भयो, यसरी नै मिडिया साथीहरूले बोलाइदिनु भयो भने भेट हुने हो, नत्र मैले भने 2.5 महिना 3 महिना पछिको भेट हो यो हाम्रो। र आजको भेट चाहिँ असाध्यै रमाइलो भएको छ।
अझ हाम्रो के हुन्छ भने मैले धेरैलाई भनेको छु, हामी दुईजनाको बिचमा अर्को एउटा थपियो भने हामी उडाउनु सुरु गर्छौँ दुईजनालाई, भनौँ न होइन, हामी उडाउँछौँ क्या।
आज शान्ता दिदीलाई उडाउनु
एकले अर्कालाई
अनि अर्को मान्छे गयो भने तनावका पिर्का हुन्छ नि, अब छोराछोरी कसरी पाल्ने, तिनलाई के पढाउने, व्यवहारका कुरा, घर व्यवहारका कुरा धेरै हुन्छ हामीहरू सँगै बस्दा पनि होइन। हामी सँगै बस्दा दुइटा मात्रै भयो भने हामी त चाहिँ नि अलिक पिर्कै तनावका सिर्जनाका कुराहरू कसरी चल्ने, कसरी चलिरहने, बच्चा बच्चाले के बनाउने, घर परिवारलाई कस्तो बनाउने भन्ने खालको सल्लाह हुन्छ। अब त्यसमा एउटा थपियो भने के गरेस् भनेर सोध्दैन, या टुकुरसित पैसा आएको के हो नि भन्ने हो क्या। फेरि अर्को थपियो भने त्यही पनि भेट्नु पाइरहेछ अहिले आजभोलि।
सुरु गर्ने यसले हो के अरे, त्यसपछि म सुरु यसैले गर्छ, अब यसले पेल्न सुरु गर्छ मलाई। त्यति
पहिला सुरु चाहिँ केबाट हुन्छ त?
होइन, पेल्न त यसले पेल्ने हो। अलिकति मभन्दा सिनियर कलाकार त हेर्छ, पहिला ऊ सिनियर होइन, ऊ अझ राम्रो गीत गाउने, राम्रो गाउने, अझ प्रतिभावान कलाकार पहिला पहिला। अनि यिनले मलाई सुरुमा पेल्या पेलै गर्थे होइन, पेल्दाखेरि मैले सघाउकै थिएँ। अब कतिसम्म पेल्थेँ भने हामी त ट्र्याक्टर, म त टाढो छु बाटो छु गाह्रो खान्छु होला, यसले कसरी खान्छ होला पनि भन्थेँ पहिला पहिला मलाई। त्यो चाहिँ पेल्दा पेल्दै पेलिँदा पेलिँदै म यतिको भएको हुँ।
हामीले पेलेर यतिको बनाएको हो नि, हामीले पेल्दा पेल्दै यतिको बनाएको।
तपाईँले गर्दा हो?
उसलाई पेल्दा पेल्दै यतिको बनाइयो, ऊ अहिले कहाँ पुग्यो, हामी उतार्नु पर्यो। यस्तो छ गति।
सबभन्दा धेरै देश चाहिँ दाइ घुम्नु भएको छ कि तपाईँ घुम्नु भएको छ त?
अब ऊ गएको एउटा दुइटा देश गएको छैन होला, अब छिट्टै जाँदैछु, नत्र मभन्दा त धेरै घुमेको छु।
मभन्दा धेरै घुमाएको छ।
अब शान्ता रानी दिदी यहाँ बिचमा यति राम्री भएर बस्दै गर्दा अब उडाउने कुराहरू आउँदै गर्दा आज उहाँलाई कसरी उडाउनुहुन्छ त? कमेडी गरिदिउँ न आज।
होइन, अब बहिनीलाई सुरुबाट बहिनी पनि मानियो, हाम्रो घरमा आइरहने, हामी भेट गर्ने होइन, मेरो छोराछोरीले शान्ति फु भन्छन् यसो गीत सुन्दाखेरि पनि। अब बहिनीलाई के उडाउनु छ र, अब छिट्टै
होइन, त्यो अर्काले उडाउने बेला भइसक्यो, अर्काले उमेर अर्काले उडाउने बेलाको उमेर छ, उडी छैनन्, हामीले के उडाउनु छ र यिनलाई भरा
हजुर।
पहिले उडाउनु पर्ने, ढिलो भइसक्यो भन्न।
ढिलो भयो।
भन्छ बुढी भए हो।
बल्ल ढले ढले भन्दा यिनी खान कहिले हो कहिले हो, पल्लाएर साइलीले बल्ल के हो कसो हो खै।
होइन, बुढी त भइसकेनन्, अहिले मैले दिदी भनेको थिएँ त्यसो भएर।
हो भनेको कति उमेरले चाहिँ डिफ्रेन्ट होला त दाईहरूभन्दा? तपाईँ बुढीको कुरा आउँदै गर्दा
अब जति जति उमेरले डिफ्रेन्ट भए पनि दाईहरू मेरो लागि दाई नै हो होइन। अब कलाकारिता क्षेत्रदेखि लिएर हरेक कुराले अब दाई नै हुनुहुन्छ। 2 वर्षले भयो नि, 3 वर्षले भयो नि, ल एक दिनले भयो नि, मेरो उहाँ दाईहरू नै हो।
अनि तर मलाई शान्तिको स्वर साह्रै मन पर्ने, पहिला पनि हामीसँग कार्यक्रम जाँदैन भन्थेँ मैले होइन, उसको त्याग हामी एक दुईवटा गीत सँगै पनि गएका छौँ, तैपनि कस्तो उसको आवाज पनि बडो हाई सेलाउनु जान्छ, स्वरमा पनि गाउँछ नि, टाढी पनि छन्, अझ पहिले चल्न पर्ने थियो।
सहकारी पनि धेरै भइसक्यो नि।
उसको सङ्घर्ष लामो छ क्या, मान्छे ट्याक्कै एउटा के चल्यो बल्ल ढल ढल गाएर चल्यो भन्नु सक्छ, उसको सङ्घर्ष धेरै लामो छ होइन। रेडियोमा कार्यक्रम चलाउनुदेखि लिएर उसो तिमीभन्दा राम्रो बोलिदिनु पऱ्यो भने होइन त्यो।
बोलिदिनु न आज।
अनि बहिनीलाई
यसो उ गरौँ न, ल ल, रमाइलो रमाइलो छ। बहिनीले त्यो ताका एफएममा कार्यक्रम रेडियोमा कार्यक्रम चलाउँदा एक लाइन सुरु कार्यक्रम स्टार्टिङ कसरी गर्नु त्यति बोलाउँ न त, विषयवस्तु नै भएन कि हामीसँग त।
ल ल
ल ल ल प्लिज प्लिज
प्लस तपाईँले होइन, प्लस
अनि तिमीले सोध हामीलाई।
ल तिमीले ओके ल
तपाईँले क्वेसन पनि गर्ने ल।
ल ल
हस् ल ल ल
अब फेरि मेरो त्यो पुरानो दिनलाई फर्काइदिनु भयो।
प्लिज प्लिज प्लिज
अब एकदमै म कोसिस गर्छु है।
हस् प्लिज
मैले चाहिँ रेडियोमा कसरी प्रोग्राम चलाउँथेँ भन्ने चाहिँ म थोरै यहाँ तर बिर्सिन सकेँ होला, धेरै समय भयो।
लौ न बिर्सिन्न कि ल।
मैले सुरुमा रेडियो ग्रिनमा प्रोग्राम चलाएको है। मैले सोही चाहिँ छोटो कसरी प्रोग्राम चलाउँथेँ म सुनाउन चाहन्छु यहाँ। नमस्कार, लोक साङ्गीतिक अभिवादन। म कार्यक्रम सञ्चालिका शान्ता रानि परियारको तर्फबाट। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो गुल्मी 91.2 मेगाहर्ज र आजको यो कार्यक्रममा आएर हामी विभिन्न गीत सङ्गीतमा रमाइलो त गर्नेछौँ र आजबाट हामी फोनमा अतिथि कलाकारहरूसँग मिठा कुराकानीहरू पनि गर्नेछौँ।
सँगै आज हामीसँग हुनुहुन्छ रमेश राज भट्टराई।
सँगै आज मैले कार्यक्रमको पहिलो अतिथिको रूपमा लोक तथा दोहोरी गायक पशुपति शर्माजीलाई मैले टेलिफोन सम्पर्कमा ल्याउँदैछु। अब चाहिँ म उहाँसँग कुरा गर्न चाहन्छु। हजुर नमस्कार।
नमस्कार शान्तिजी, आराम हुनुहुन्छ?
हजुर म आरामै छु। अनि के छ पशुपतिजी, कता हुनुहुन्छ?
एकदम आरामै छु, यतैतिर बसिरहेको छु, गीत गाइरहेको छु, आफ्नो काम गरिरहेको छु।
यो त सामान्य भयो कि, यो त सामान्य भयो कि, एकदमै सामान्य होइन, यो त एकदमै सामान्य भयो कि।
तिमीलाई ठुलो
नै यो रमाइलो गरेको, रमाइलो गरेको यो सामान्य रूपमा लिने होला।
ल दाइलाई त प्रश्न आयो, अब तपाईँलाई पनि त आउनु बाँकी छ नि त।
आओस् आओस्।
होइन अब यो त्यति हो क्या।
ट्रिङ ट्रिङ ट्रिङ। हेलो, एफएमबाट शान्ता बोल्नु भएको?
हजुर हजुर।
हजुर, धेरै धेरै धन्यवाद, यति लोकप्रिय कार्यक्रममा मलाई निम्ताइदिनु भयो। कार्यक्रम सञ्चालिका प्रिय बहिनी शान्ता रानी परियारलाई धेरै धेरै धन्यवाद।
अनि अब तपाईँका गीत सङ्गीतहरू कस्तो खालको बजारमा आउँदैछ ल बताइदिनुहोस्।
तिमी बोल्ने हो
अब बजारमा मैले जस्तै गीत ल्याएँ भने कन्फर्म नचल्ने कन्फर्म छ, कन्फर्मै चल्दैन। त्यही भएर अब छुट्टै किसिमको फरक किसिमको मैले अहिले गरिरहेका विधाभन्दा अलिक फरक किसिमका गीतहरू लिएर आउने तयारी गरिरहेको छु। हेरौँ दर्शक श्रोताको मन कति जित्छ।
ल रमेश राजजी, हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिले छुट्टिन चाहन्छु, नमस्ते।
नमस्ते हजुर, नमस्ते।
यही हो।
भनेको बजारमा कस्ता गीत चल्छन् त रमेश दाइ?
अब अलिक फरक विषयवस्तुका गीतहरू चल्छन्, चाहे त्यो गीतले लोक गीतलाई संरक्षण गरेको होस् अथवा नेपाली लोक सङ्गीतको माटो बोलेको होस् अथवा नबोलेको होस्, अलिकति फरक भयो भने लाग्छ माया प्रेमका गीतहरू, मिलन बिछोडका गीतहरू सुन्दा सुन्दा वाक्क वाक्क दिक्क भएर दर्शक श्रोताले त्यस्ता गीत मन पराएको हुन पनि सक्छ। र अब अहिले पछिल्लो समय यो समयको माग पनि हुनसक्छ। अब 21औँ शताब्दीमा सधैँ तिनै रुनाधुना गीतहरू अथवा समसामयिक गीतहरू मात्रै गाएर चल्छ भन्ने पनि होइन, अलिक फरक टेस्ट पनि दर्शक श्रोताले मन पराउँदो रहेछन् भन्ने कुरो अहिले प्रुफ भएको छ। अब हेरौँ, अब मैले मेरो क्षमताले भ्याएसम्म समाजमा पस्ने खालका, कसैले गाली कसैले औँला नठडुने खालका र कसैले गाली नगर्ने खालका गीतहरू ल्याउने र त्यस्ता किसिमका गीतहरू सिर्जनाले मन जित्ने प्रयास गर्नेछु। कतिसम्म सफल हुन्छ हेर्दै जाउँ।
सम्भव होला त दाइ?
अब सम्भव बनाउने प्रयास गर्ने हो, पहिले नमर्दै खुट्टा तान्न भएन। अब काम गर्दै जाँदा हेरौँ, अब सत्कर्म गर्दै जाँदा सफल भइएला, एक दिन राम्रो होला भन्ने चाहिँ लाग्छ।
अब यो यहाँहरूको त्यो साथीत्वको अलिकति रमाइला पलहरू हुन्छ नि, एकदमै बिर्सिन नसक्ने मेमोरीहरू पनि हुन्छन् होइन, त्यो आज सम्झिनु पर्दा चाहिँ के छ यहाँहरू दुईजनाको?
पनि यसो मैले भने नि, ऊ म त अलिकति पहिला दोहोरी साँझमा पनि काम गऱ्यो, अनि आर्थिक हिसाबले पनि अलिकति उसँग पैसा बढी हुन्थ्यो पहिला पहिला होइन। अनि त्यस अहिले त ऊ पनि कमाइरहेको छ।
अहिले चाहिँ तपाईँसँग बढी छ हो।
अनि त्यसपछि चाहिँ होइन त्यो बेला होइन सपोर्ट गर्थ्यो, केही अप्ठ्यारो पऱ्यो भने ल मलाई अलिकति दुई चार ऋण चाहियो भने पनि दिन्थ्यो होइन। मैले सुरुमा भने मैले सुरुमा टिभी किन्दा मैले उसित ऋण मागेको 6000 रुपियाँ होइन। उसले टिभी किन्दा ल्याएर राखिदिएर मैले त्यसलाई पैसा दिँदा एक दुई पैसा तिर्न त तिरेँ, उसले अहिले पनि तिरेन भन्छ भन्न त होइन, तिर्न त तिरिसकेँ मैले
तिर तिरिस किस्ता किस्ता गरेर तिरिस, अब मैले बिर्सेँ।
होइन। अनि उसले अन्त बिहे पहिला गर्यो, अनि बिहे पहिला गरेपछि नि मलाई भाउजूले धेरै धेरै खाना पकाएर खुवाउनु भएको छ भने कहिले म एक्लै होइन। अनि यसो फोन गरेर कान्छा ल न म तेरोतिर आयो भनौँ, अन्त भाउजू म आउँछु है भनौँ, भाउजूले भात पकाउनु खुवाइहाल्ने। अनि लगत अरू कुरा धेरै कुराहरूमा चाहिँ नि अब पछि गीत सङ्गीतको कुरा नि हामीसँग हुन्छन्। हामी सधैँ जिस्किने हाँस्ने बोल्ने मात्रै होइन, हामी कति व्यवहारिक कुरा गर्छौँ, कस्ता सिर्जना गीत, कस्ता गीतहरू सिर्जना गर्ने, कसरी गाउने, यो क्षेत्रमा कसरी टिकिरहने भन्ने विषयमा हामी सरसल्लाह गर्छौँ।
जस्तै नयाँ सिर्जनाहरू गरे पनि होइन, मैले यस्तो गीत बनाएँ भनेर उसले मलाई सुनाउँछ। मैले लास्ट टाइम मैले बाउला के अरे उसको पार्ट 3 बनाउँदै थिएँ, भन साइलाको पार्ट 3, अनि मैले यस्तो गीत बनाएँ भनेर उसलाई गीत गाएर सुनाएँ, यो गीत चाहिँ साह्रै राम्रो बनाइस् भनेर सुझाव दियो।
अनि सुनाउनु पर्दैन, यो यति चर्को गीत आउँछ कि घरमा बसेर, यसको घर मेरो वल्लो पल्लो घर पर्छ होइन, ठ्याक्कै सुनिन्छ क्या। त्यही यतापट्टि घरमा चाहिँ हाम्रो प्रतिष्ठानको अध्यक्ष रिता थापा मगरज्यू बस्नुहुन्छ, ऊ बसेको नबसेको थाहै हुँदैन, दाहिनेपट्टि देब्रेपट्टि ऊ बस्छ, यति कराउँछ कि गीत पहिला थाहा त्यसले बनाइसक्यो भनेर।
यसले दिएको क्या, यसले दिएको, यसले दिएको क्या। अलिक मेरो यसो छ आवाज नै एकदम लाउड छ के अरे चर्को। अब यहीँ बोल्दैखेरि होइन ऊ कति नम्र भएर बहिनी कति नम्र भलादमीहरू बोल्नु छ, मेरो स्वरै चर्को आउँछ कि मैले त्यो एकदम चर्को बोल्न खोजेँ होइन, चर्को गाउन खोजेको होइन, गीतै त्यस्तो हाई रेन्जको बनाउँछु होइन, अनि बोली पनि यस्तै चर्को चर्को छ, त्यो भएर त्यस्तो लाग्यो हो। हुन त के अरे धेरै 3-4वटा घर पारिकाले पनि छतबाट मैले यता मैले गाएको गीत क्लियर सुन्छन्।
चोर्दै लाने फेरि
के अरे जनरै फरक छ। मैले गाउने गीतहरू पशुपति शर्माले गाउँदैन, मैले गाउने जस्तो पछिल्लो समय मैले गाउने जस्तो गीतहरू पशुपति शर्माले गाउँदैन। उसले गाएका गीतहरू, उसले गाउने जस्ता गीतहरू उसले त्यही गीत गाए चल्छ, उसले त्यो गीत मलाई दियो भने मलाई चल्दैन, मलाई सुहाउँदैन।
गाइदिनु नि दाइको।
आज ट्राई गरौँ न त।
जान्दिनँ अहिले त छोड त बिग्रन्छ भयो, यसको गीत यही गाउँछु, मेरो गीत मै गाउँछु होइन।
गाउनु एकचोटि, अहिलेको एकचोटि बहुला बनाउँछु भन्ने।
अब सबैलाई के गर्ने, हे बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, तिमी बाहेक कसैको हुन्न भन्थे, तिमी बाहेक कसैको हुन्न भन्थे, तर आज अर्कैकी भई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई।
कस्तो राम्रो दामी दामी दामी
जस्तो अब पशु दाइ आजभन्दा निकै वर्ष अगाडि होइन क्याम्पस पढ्न आउने गीत आउँदाखेरि पनि दाइ यत्तिकै हुनुहुन्थ्यो, अहिले पनि झन् झन् त्यो हुन्छ नि एउटा एज गएको जस्तो देखिन्न क्या, यो मेन्टेनेन्स कसरी गर्नुभएको छ तपाईँले?
अब यो त जाने होइन क्या, यो त लाने पनि होइन। मैले भनेको छु आजभोलि म लगभग 4-5 वर्ष भयो, म यति धेरै बिहान रनिङ गर्छु, लगभग दिनको 10 किलोमिटर म दौडन्छु। त्यसपछि घरमा आएर चाहिँ नि 1 घन्टा मैले छुट्टै एक्सर्साइज पनि गर्छु। अब खानपिन पनि हामी चाहिँ नि बेला बेला खाली समय भने हामी प्राकृतिक चिकित्सालय रजर जान्छौँ। यो उहाँलाई पनि धन्यवाद दिउँ यहीँबाट, प्राकृतिक चिकित्सालय पछि उहाँले हामीलाई फेरि कति बेला कति के के खाने, कति बेला खाने, बेलुका कति बेला खाएर सुत्ने भनेको सिकाइदिनु भएको छ होइन।
जान्छ।
त्यो खानपिन पनि ध्यान दिइरहेको छु। अब कहिलेकाहीँ चाहिँ मुख पनि छोडिन्छ, फेरि ढाँट्न हुँदैन होइन, कहिलेकाहीँ चाहिँ त्यो त पार्टी सार्टी परेर मुख पनि छोडिन्छ झुकिएर त अलिअलि होइन। सबै म्यानेज एक्सर्साइज यताउति, ठुलो कुरो खुसी रहेछ। खुसी हुन सक्यो भने, स्ट्रेस तनावरहित हुन सक्यो भने 75% रोग पनि जाँदो रहेछ। तर आजभोलि म बिहान दौडिँदा नि 1 किलोमिटर त म हाँसेर दौडिन्छु, आहा गरेर दौडिन्छु होइन। तर खुसी रहनुहोस्, आफ्नो कर्म पनि गर्न सक्नुहोस्, आफ्नो कर्म पनि गर्नुहोस् होइन, कर्म गर्नुहोस्, परिवारलाई समय पनि दिनु सकेसम्म होइन, बुवा आमालाई समय पनि दिनुहोस्, साथीभाइलाई समय पनि दिनुहोस्, सँगसँगै एउटा चाहिँ आफूले जिन्दगी पनि जिएर मर्नुहोस् भन्नेमा छु। त्यसले गर्दा मलाई आज सब जहाँ जाँदा नि होइन मान्छे त बुढो हुँदै जानुपर्ने हो, तपाईँ त सानो हुँदै जानुभएको छ, झन् भर्खरको भन्नुहुन्छ। भर्खरको सबै हुने हो कि म मात्रै होइन। अब
अब यो छातीको ट्याटु चाहिँ पछिल्लो समयको हरेक तपाईँको अनुहारमा भन्दा पनि बढी फोकस चाहिँ छातीमा छ क्या होइन, यो रहर थियो किन?
होइन, यसो यो मेरो पेसा हो, मेरो कर्म होइन, सङ्गीतको यो त जाँदैछु, यो मेरो संस्कार हो होइन, यो मेरो धर्म हो, श्री पशुपतिनाथ की जय छ यहाँ होइन। यो होइन होइन नाम पनि मिल्छ अलिअलि, नाम पनि भयो होइन, भगवान् पनि छैन। यो ओम भनेको त ओमको त आफ्नै खालका चाहिँ विशेषता छन्, यो संसारै ओममा अडिया छ। मैले त यो मेरो धोकै थियो, मैले त एकदम दुःख पनि हान्दै मैले।
मैले एउटा पोस्टमा के देखाएको थिएँ भने छातीको ट्याटुले चाहिँ अलिकति सुहाएन पशुपति शर्मालाई चाहिँ भन्ने पनि देख्यो क्या, यसलाई कसरी लिनुभएको छ यो कमेन्टहरू?
यो पनि मैले के भने मैले कहिलेकाहीँ जिसेर गीत आउँदा, जस्तै मैले पानीपुरी भन्ने गीत बनाएँ होइन, सबभन्दा राम्रो व्यापार पानीपुरीको चटपटेको भन्ने गीत बनाएको थिएँ। उसलाई लगाएर सुनाएँ, एउटा घर तल बस्छ, ऊ हाँस्यो यसरी, यो कुकुरले जसरी गीत बनाउँछ उसरी यही पनि चल्न सक्छ बनाएको थियो होइन। अनि मैले त गीत रेकर्ड गरेँ होइन, यसको कुरा माने मैले त रेकर्डै गर्थेन होला।
ठुलो कुरो आफ्ना हृदयले के भन्छ र यो कति गल्ती छ भन्ने कुरा आफूले स्वीकार्नुपर्छ। जस्तै यहाँ मैले भने यो सबै म मेरो संस्कारसँग मेरो संस्कृतिसँग जोडिएका कुराहरू छन् यहाँ। यति बेसी मैले अर्को चाहिँ खोप्दिनँ, मैले नि पुग्यो मलाई चाहिँ होइन। यो त्यसले गर्दा नि मान्छेले कतिले सुहाएन भन्नुहुन्छ होला, तर मलाई चाहिँ यसले मलाई झन् ऊर्जा दिएको छ। बिहान यसो हात लाँदा यहाँ ओममा मेरो हात पुग्छ, यसै ढोक्छु मैले ओमलाई होइन। यसो भगवान्को नाम सम्झन्छु, त्यो संस्कार नमस्ते गर्नु मान्छे ल सबैलाई भेट्दा नमस्ते गर्नु झन् सिकाइरहेको छु। यो त मेरो कर्म हो,
आत्मसन्तुष्टि सबभन्दा ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि हो।
त्यो आत्मसन्तुष्टि ठुलो कुरा हो।
आफ्नो मनले के सल्लाह सबैको लिने हो होइन, निर्णय आफूले गर्ने हो। आफ्नो मनले आफू खुसी हुन के चाहन्छ, के भन्छ आफ्नो मनले, त्यो गर्ने हो। अब कसलाई खुसी बनाउने,
अनि यो ट्याटु पनि मेन चाहिँ रमेश भट्टराईले गर्दा यसले चाहिँ हातमा हानेको छैन।
मैले यहाँ हाने, मैले यो ट्याटु हाने मैले कि
अनि यो हामी सोना स्ट्रिम बसिरहेको थियौँ, एकजना साथीले हाम्रो सुशील गेवालले जापान बस्नुहुन्छ, उहाँले बुवा आमाको यहाँ छातीमा ट्याटु बनाउनु भएको छ। अनि उहाँ चाहिँ सोना स्ट्रिम बस्नु भने मैले ट्याटु भर्खर हानेको छु, त्यही भएर बस्दिनँ भन्नुभयो। अनि यसले चाहिँ नि आज मैले हान्ने कान्छा भन्यो, मलाई त मलाई थाहा छैन क्या। अनि त पनि हेर्ने भने म खास हेर्न गएको, अनि हेर्न गएपछि त्यहाँ हजुरले एउटा हाने हुन्छ भने सबैले, अब कहाँ नि मैले त हो क्या एउटा म्युजिक हानिदिउँ क्या भनेर यता हान्न लगाएको थिएँ। यसो यसो हातमा हाले कसैले देख्यो देख्दैन, यसो दुख्नु उसो दुख्नु, बरु यहाँ हानिदिन्छु भने म ट्याक्कै हानेको, उसले पत्ता थिएन होइन, यसले हाँसो गरेर भनेर त म ट्र्याक्टर चाहिँ त्यो चित्र बनाएर ट्याप ट्याक ट्याक हानिदिइहालेँ मैले चाहिँ होइन। अनि त्यसपछि हानेपछि मलाई श्री पशुपतिनाथको ज्यादा मलाई पहिले लेख्न मन लाग्यो त्यसपछि चाहिँ। अनि ओम पनि लेख्न मन लाग्यो होइन। मेरो बुवाले चाहिँ जहिले ओम नमः शिवाय ओम नमः शिवाय भन्नु, बुवाको थेकै ओम नमः शिवाय। अहिले मलाई फोन गर्यो भने ओम नमः शिवाय बाबु कहाँ हुनुहुन्छ, बाबु ओम नमः शिवाय तिमी के गरिरहेको छौ, ओम नमः शिवाय राम्रोसँग खाऊ राम्रोसँग हिँड भन्नुहुन्छ बुवाको। बुवाको थेकै ओम नमः शिवाय, अब नमः शिवाय थप्न सक्छु जस्तो लागिरहेको छ।
ओके, पछाडिबाट चाहिँ पशुपति दाइको पनि गीत गाउनु पऱ्यो रमेश दाइले भनेर आयो क्या, एउटा गाइदिउँ न त।
होइन होला, यो तपाईँले भने होला। ओके, के अरे पशुपति शर्माको मलाई मनपर्ने गीतहरू सबै मनपर्छ भनौँ न, उसका सबै हरेक सिर्जनाहरू एउटा समसामयिक छन्, सबै गीतहरू मनपर्छ। र अब अलिकति व्यङ्ग्यात्मक रमाइलो गीत छ, क्याम्पस पढ्न आउने त्यो गाउँछु। हे आजकल मेरो के बस्यो बानी, पढाइतिर च्यापै मन नजानी, क्याम्पस पढ्न आउनी, ए क्याम्पस पढ्न आउनी, सरले उता पढाउनी, हामीले आँखा जुदाउनी, चित्त बुझाउनी। Thank you.
साह्रै राम्रो दाइ। अब यो अलिकति नामलाई जोड्न मन लाग्यो, अहिले पनि कमेडीमा पनि एकदम रोस्ट खानुभयो पशुपति नामले, आफैमा यति राम्रो नाम छ तैपनि पशुपति नाम भएर चाहिँ अन्य कुराहरू जस्तो अन्य भगवान्को नामहरू पनि लिइन्छ क्या, किन स्वयम्भू लगायत भगवान्को नामहरू लिइन्छ। यसले चाहिँ कता कता असर त नभनौँ तैपनि यो नाम नभएको भए हुन्थ्यो कि भन्ने चाहिँ कता लाग्यो लाग्यो तपाईँलाई?
मलाई त यो नाम बडो मजा लाग्छ त, एकदम मजा लाग्छ। मेरो नाम फेरि पशुपति नाथ शर्मा हो फेरि। मेरो नागरिकतामा, मेरो सर्टिफिकेटमा, मेरो पासपोर्टमा पशुपति नाथ शर्मै छ फेरि है। तर यहाँ पनि नाथ लेखाएको छु मैले होइन, मेरो नाथ हो, बुवाले मेरो दाइको नाम विश्वनाथ हो होइन। त्यो मेरो मामाहरूको नाम पनि सोमनाथ, अमरनाथ, दुर्गानाथ, हामी नाथै नाथ छौँ क्या।
नाच्दै नाच।
अनि मलाई अलिकति लाग्छ मेरो नाम मलाई बुवाले यस्तो मजाले मिलाएर राखिदिनु भएको छ, मलाई एकदम मनपर्छ मेरो नाम चाहिँ।
सर हामी अन्त्यमा छौँ, साथै अन्त्यमा केही छ गीत गाएर टुङ्ग्याउँ कि भन्ने भयो क्या हजुरलाई चाहिँ?
ल ढले ढले भन्दै
मलाई चाहिँ बहिनीको फेरि असाध्यै मनपर्ने गीत चाहिँ सिरफुल सिरको, असाध्यै मनपर्ने गीत
म सिरफुल सिरो गाउँछु।
ल त्यो शिरलाई उगाउँछ।
सिरफुल सिरको, प्लिज।
ढले ढले धेरै भइसक्यो क्या।
हो।
प्लिज।
रिडी खोला तरेर रुरुमा हाम्रो भेट त्यही भएको थियो सुरुमा, सिरफुल